गाडी चाहिँ जे होस् पुछा पुछाइ गर्नु पऱ्यो होइन, अलिकति धुलो पनि लाग्नु भएन। भिडियो चाहिँ नखिच भन्छ, तैपनि म त्यो रिस्क लिएर चाहिँ मैले भिडियो खिचिरहेको छु। बान्ने सबै आफैले गर्नुहुन्छ उहाँ, गाडी साडी धुने पनि आफैले होइन।
सब आफैले गर्ने हो, गाडी धुनेदेखि लिएर ल बेल्चा चाहिँ अब किनेकै भन्नु पर्यो, यो आफैले।
बेल्चा चाहिँ कहाँ आफै किनेको कि कम्पनीले दिएको? आफैले। Today how many kilometer travel?
Only 1200 kilometer.
No, today.
Today?
Chess कभी
म त 1-1.5 महिनापछि बल्ल रिगौँ हिँडेँ नि।
किन उभि उभि हानेको?
महिनाको 500 रुपियाँ स्यालेरी छ।
नेपाली। हेलो नमस्ते everyone, welcome back to the 4K Tube YouTube channel. यहाँहरू सम्पूर्णलाई दर्शन नमस्ते अनि जोरले नमसेवल सेव सेवा र सबैलाई स्वागत गर्न चाहे फेरि पनि यस द 4K tube YouTube च्यानलमा। म छु यतिखेर जुन साउदी अरेबियाको डिजर्ट एरियातिर चाहिँ रहेको छु भनेदेखि यो एकदमै ट्रकमा चाहिँ हेभी सामानहरू चाहिँ हामीले लोड गरेको छौँ र यो लोड चाहिँ रहेको छ टोटल हामीले हिँडाल्नुपर्ने चाहिँ 1200 किलोमिटर रहेको छ साथीहरू। र यो 1200 किलोमिटर चाहिँ हामीलाई हिँड्नको निमित्त 3 देखि 4 दिन त लागि नै हाल्छ। यो लोड रहेको छ 25 देखि लगभग 30 टनसम्म चाहिँ रहेको छ यो लोड। हामीले यो 4 एक्सल गाडीमा चाहिँ लोड गरेको छौँ र यो चाहिँ विभिन्न पार्ट्सहरू चाहिँ हामीले खोलेर चाहिँ नै यसमा लोड गरेका छौँ। र एकदमै गर्मी छ यतिखेर साउदी अरेबियाको। जुन मैले यो फेस कभरहरू चाहिँ गरिरहेको छु, अचम्म नमान्नु होला साथीहरू, किनभने यो चाहिँ एकदमै गर्मी र हावा एकदमै धुलो धुवाको लागि बच्नको निमित्त चाहिँ मैले यो फेस चाहिँ कभर गरिरहेको छु है त। लगभग हाम्रो यात्रा चाहिँ रहेको छ 1200 किलोमिटर चाहिँ रहेको छ भनेदेखि अब हामी हिँड्नको लागि चाहिँ हामी रेडी हुन गइरहेको छौँ। यहाँनिर हुनुहुन्छ हाम्रो नेपाली दाई हुनुहुन्छ। हामी नेपाली चाहिँ जम्मा 4 जना जति थियो, 2 जना छुटी गयो उता गइगयो अगाडि लोड भएर, र हामी पनि छौँ। हामी पनि झन्झनै छुटेको होइन, झन्झनै छुटेको। अनि हामी 1200 किलोमिटर चाहिँ कति दिनमा पुग्छौँ त? अनि
2 दिनमा पुगिहाल्छ।
2 दिनमा पुग्छ?
राति 10 बजीसम्म हिँड्नु भनेको छ।
10 बजीसम्म हिँडेर अनि कति बजी उठेर हिँड जाने त? अनि बिहानसम्म, बिहान 10 बजीसम्म सुत्ने,
5-6 बजीसम्म हिँड्नुपर्छ।
बिहान कति बजी उठ्ने त? अनि
5 बजी होला, 10 बजी हिँड्नुपर्छ, 5 बजी।
दह्रो लोदाइ पर्ने भएर यसपालि है टिप लामो लङ टिप भएको कारणले गर्दाखेरि निन्द्रा पुग्छ तपाईँलाई?
अर्कोले रेन्टल गाडी हाल्नुपर्छ
रेन्टल गाडी हाल्नुपर्छ भनेर अनि छिटो छिटो टिप हान्नु पऱ्यो अरे हामीले।
के के भन्दैछ।
र यात्रामा साथ दिनु होला है तपाईँहरूले सबैले, अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु होला है त। बसिराख्नुहोस्, यात्रामा के के हुन्छ म तपाईँहरूलाई सबै कुराहरू देखाउने कोसिस गर्दा। लगभग सबै गाडीहरू चाहिँ लोडिङ चाहिँ भइसकेको छ यहाँनिर र विभिन्न किसिमको यहाँनिर हेभी हेभी सामानहरू मात्रै लोड भइरहेको छ। अनि देख्न सक्नुहुनेछ यस्तै यस्तै गाडीहरू मात्रै चाहिँ रहेको छ यहाँनिर, धेरै मात्रामा छ। 200वटा चाहिँ लोड भएको थियो गाडी, 200वटा चाहिँ थियो र कोही एक लट चाहिँ अगाडि गइसक्यो। आज यहीँनिर बस्ने कुराहरू भइरहेछ अनि भोलि बिहान चाहिँ उठेर जाने कुरो चाहिँ भइरहेछ। भोलि लाग्छौँ हामी आज यहीँ सुतेर। अनि बस्दा बस्दै यहाँ हाम्रो एकजना सम्धि हजुर पनि आउनु भएको छ। के हो बेल्चा सेल्चा लिएर के गर्ला हो?
के गर्ने, यो झऱ्यो भने बाटोमा झऱ्यो, पुलिसले झरेको देख्यो भने धेरै होइन हजारको मुखल्पा हान्छ, जम्मा हजारको।
के जम्मा हजारको? ओहो, के लोड गर्नु यो? यसको नाम के भन्छ?
यो सबेसको पिस हो,
सबेसको पिस विशेष। यो छोडिदिनु, यो झर्दैन, यो नगर्नु। के साध्य यो सबै फालेर यार।
झार्दा हुन्छ अब सेन्टरको।
ए, के गर्मी कतिको लागिरहेछ त अनि?
गाडीले बोक्ने हो, मैले बोक्ने होइन।
कति दिनमा पुगिन्छ हामी?
3 दिनमा
3 दिन लाग्छ है। 3 दिन चाहिँ
तर 3 दिन पनि लाग्दैन जस्तो लाग्यो।
किन
अब यसले कन्टिन्यू हिँड भने राति नाइट पऱ्यो के भन्छ भोलिदेखि।
यो बेल्चा सेल्चा हानिदिने काम अरूले गरिदिँदैन भने आफैले गर्नुपर्ने हो?
यो कम्पनीमा सब आफूले गर्ने, बेल्चादेखि लिएर
ओहो है, तपाईँ त ड्राइभर होइन?
गाह्रो छ। ड्राइभर हो, यहाँ हेल्परको काम गर्नु परेको छ।
ड्राइभर प्लस उहाँ चाहिँ फेरि हेडमास्टर पनि हो है। उहाँ हेडमास्टर
यसमा चाहिँ ड्राइभर है, यहाँ हेल्पर हुँदैन साउदी अरबमा।
हेडमास्टरको चाहिँ जागिर छोडेर उहाँ ड्राइभिङ काम गर्न चाहिँ साउदी अरेबिया आइपुग्नु भएको छ। अनि यहाँनिर बेल्चा हान्ने, सबै यो बान्नेदेखि लिएर गाडी साडी पुस्ने होइन, सबै काम चाहिँ उहाँले गर्नुहुनेछ। अनि यो 5 एक्सएल चलाउनुहुन्छ एकदम। कति फुटे हो सम्धि हो?
यो 16 फिट लोबेड मात्रै छ, अगाडिको गर्दा होला 16 मिटरको हो, 16 मिटर सबै गरिकन 24 मिटर।
16 फिट होइन, 16 मिटर, 16 मिटरको यो 24 मिटर। तल आउनु न, गफ गरौँ तल।
म यहाँ साफ गर्दैछु।
यो झर्दैन हो यार, हावा आए पनि झर्दैन, आउनु नि तल। वास्तवमा भन्दा चाहिँ यो मरुभूमिमा चाहिँ हामीले यो विभिन्न किसिमको हेभी हेभी इक्विपमेन्टहरू चाहिँ हामीले लोडिङ गरेका छौँ, देख्न सक्नुहुनेछ तपाईँहरूले। र यो चाहिँ वास्तवमा के को लागि युज हुन्छ भनेदेखि चाहिँ यो जुन हामीले चलाउने डिजल, पेट्रोल, ग्यास अनि होइन विभिन्न किसिमको ग्यासहरू भयो, डिजलहरू भयो, मट्टीतेलहरू भयो, यो चाहिँ निकाल्ने अर्थात् ड्रिलिङ गर्ने ठाउँको चाहिँ यो सामानहरू हो। र भिडियो चाहिँ नखिच भन्छ, तैपनि म बिच बिचमा अलिकति रिस्क लिएर चाहिँ मैले भिडियो खिचिरहेको छु तपाईँहरूलाई देखाउनको निमित्त। र यहाँनिर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यो एकदम हेभी हेभी ठुलो सामानहरू छ जुन यो चाहिँ हामीले लोड गरेको चाहिँ सब बेस भन्छ भनेदेखि यो त्यो तलको मड ट्याङ्क हुन्छ, त्यो खाली छ एकदम। हेर्दाखेरि बाहिरबाट हेभी देखे तापनि त्यति लोड चाहिँ हुँदैन। र हामी यात्रामा छौँ, 1200 किलोमिटरको यात्रामा। आजबाट लोड गरेर सुरु भएर चाहिँ नि लाग्नको निमित्त अब भोलिबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। यात्रा अन्तिमसम्म बसिदिनु होला, हेरिदिनु होला र इन्जोय लिनु होला है त।
हेडमास्टर साउदीमा आएर चाहिँ यहाँ टेलर मास्टर।
हेडमास्टरको जागिर यहाँ कुरा गर्नु न, एकछिन बस्नु न यार, त्यो मास्क खोल्नु अलिकति, को को चिनिएन।
मास्क हुँदैन हुँदैन होइन होइन।
हेडमास्टरको जागिर चाहिँ छोडेर आउनु भयो नि तपाईँ? हँ, कति थियो तलब?
तलब धेरै थिएन हौ, 25-30 हजार।
स्थायी हो कि अस्थायी थियो तपाईँ हेडमास्टर? हँ, उहाँ आफ्नै गाउँमा हेडमास्टरको जागिर चाहिँ
अस्थायी जागिर हो, अस्थायी जागिर, अस्थायी जागिर।
छोडेर, यहाँ आएर उहाँले कति चक्के, 30 चक्के गाडी, 30 चक्के गाडी चाहिँ उहाँले डनननन रन्काउनु भएको छ।
खिच्सके गाडी
बेल्चा आफैले हान्ने, यो बान्ने सबै आफैले गर्नुहुन्छ उहाँ। गाडी साडी धुने पनि आफैले होइन?
सब आफैले गर्ने हो। गाडी धुनेदेखि लिएर चाहिँ हरेक यस गल्फ कन्ट्रीमा खलासी हुँदैन, हेल्पर, नो हेल्पर।
सबै आफै के हो, सब आफैले होइन?
सबै आफैले।
अनि कस्तो लागिरहेछ त यार, हेडमास्टर कलम समातेर जागिर पकाउने मान्छे यहाँ आएर बेल्चा समात्नु परेछ, कस्तो लाग्छ?
बेल्चा स्प्रिङ समाउनु परेको छ, मजै लागिरहेछ, मजै भइरहेछ।
मजै भइरहेछ? हेलमेट चाहिँ किन्न लागेको त अनि केही झर्दैन त यहाँ, खोल्नु न,
हेलमेट अब यहाँ चाहिँ सेफ्टीको लागि हेलमेट
एकदम मजा होइन?
एकदम बिन्दास छ।
केही दुई चार शब्द जाओस् हाम्रो भ्लगतिर यतातिर, केही भन्नु हाम्रो दर्शकहरूलाई, हेरिरहनु हुने दर्शकहरूलाई यसो एउटा दुईवटा शब्द ठोकिदिनुहोस्।
भगमा अब के छ ल दर्शकहरूले चाहिँ अब साउदी अरबमा ड्राइभरमा आयो भने चाहिँ राम्रै छ। यस्तो 30 चक्के गाडी चलाउनु पाउँछ। नेपालमा भने 10 चक्के 12 चक्के चलाउनु पर्छ भने यहाँ आएर 30 चक्के। ल अब टिचरको जागिर छोडेर चाहिँ यहाँ साउदी अरबमा चाहिँ ड्राइभर
हेडमास्टरको जागिर छोडेर आएको छु, उहाँभन्दा डबल कमाउनु भएको छ, डबल त्रिपल।
डबलै कमाइरहेको छु यहाँनिर। काम चल्दाखेरि जे होस् आफूलाई सन्तोषजनक छ, 1 लाख रुपियाँ कहीँ जाँदैन काम हुँदाखेरि चाहिँ।
आमा, यो चाहिँ वास्तवमा यो के को सामान चाहिँ बोक्नु भयो यो
यो चाहिँ रिगको सामान हो, रिग, यो ग्यास तेलको रिग भनेको चाहिँ ग्यास तेल निकाल्ने
रिग भनेको के हो? ए,
ऊ चाहिँ हो, ड्रिलिङ गर्ने हरेक ग्यास तेल निकाल्ने चाहिँ साधन, ड्रिलिङ गर्ने ठाउँ।
ड्रिलिङ गर्ने ठाउँको। यो बेल्चा चाहिँ कहाँ आफै किनेको कि कम्पनीले दिएको?
ल बेल्चा चाहिँ अब किनेकै भन्नु पर्यो, यो आफैले।
आफैले? ए हे, यो पनि किनेको?
त्यति दिन पन्जा पनि किनेको, यो पनि किनेको। नयाँ किन्दा 25 रियाल पर्छ भने लुगा चाहिँ कम्पनीले दिने हो, हेलमेट चाहिँ कम्पनीले दिने हो।
यो लुगा हेलमेट पनि किनेको? ए ल ल ल, ठिक, ल ठिक छ।
ल त गाइस, ल लाइक सेयर कमेन्ट गर्नु होला हाम्रो सम्झीलाई।
ल हामी यात्रामा निस्किएका छौँ,
अब हामी चाहिँ अब आजबाट चाहिँ सुरु भयो, अब भोलिदेखि चाहिँ हिँडिन्छ यात्रा, 3 दिन लागिन्छ।
1200 किलोमिटर हिँड्नुपर्ने छ, 3 दिन लाग्छ पुग्न मात्रै होइन? ल यात्रामा बसिराख्नुलाई हामी बनाउँछौँ, बाटोमा खान्छौँ, सबै दृश्यहरू तपाईँलाई देखाउने कोसिस गर्दछौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। उहाँ हुनुहुन्छ, 3 जना छौँ हामी नेपाली। गाडी चाहिँ जे होस् पुछ्या पुछ्याइ गर्नु पऱ्यो होइन, अलिकति धुलो पनि लाग्नु भएन।
गाडी सफा गरिराख्नु पर्यो।
नयाँ गाडी पाउनु भएको छ, पुछ्या पुछ्याइ गर्नु पऱ्यो होइन?
हाइवे रोडमा हिँड्छ, हाइवे रोडमा हिँडेपछि सफा आउँछ, गाडी पनि सफा चाहियो।
ओहो ल, गाडी पनि फेरि नयाँ पाउनु भएको रहेछ उहाँले। गाडीलाई चाहिँ पुछ्या पुछ्याइ चम्का छ, यहाँ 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 पुछ्नु, यहाँ फोहोर छ, चम्काएको चम्काइ है।
ल गाडी चम्काएको
ए यता यता पनि, यता हो सम्धि, यहाँ यहाँ
यो चाहिँ अलिक मेन मेन ठाउँमा मात्रै पुस्ने हो। ल है त,
ओहो, यता ए यता कालो रहेछ यी, पुस्ने ठाउँ पुस्दैन तपाईँहरू। ओहो, पुछ्या पुछ्याइ गर्ने,
यति बेरेर पुस्ने हो नाइट हिँड्नलाई। भोलिदेखि नन स्टप नाइट हो।
राति त पर्दैन है हिँड्न।
अरे त्यहाँ खालिदले अघि कालोले भनिसक्यो
आज चाहिँ धेरै दिनपछि चाहिँ बाटोमा हामीले पकाएर खाने चाहिँ मिलेको छ। अनि यहाँनिर भाँडाहरू एकदम निकालेर हामी रेडी छौँ। आज मासु नभए पनि आज दाल छ, अनि त्यसपछि टुना फिस अनि भात तरकारी चाहिँ छौँ। हामी तिनजना छौँ यहाँनिर बनाउनलाई रेडी गर्दैछौँ है त। यहाँ हाम्रो सम्धि हुनुहुन्छ, हाम्रो प्रकाश दाई हुनुहुन्छ। यहाँ बनाउने चाहिँ मेन कुरो चाहिँ समस्या यहाँनिर के भइरहेको थियो भनेदेखि बेसरी हावा चलिरहेको थियो, अनि हावा भइसक्यो त ग्यास बल्दैन नि त। अनि फेरि यहाँ अर्को जुगाड चाहिँ यहाँ के भएको छ भने ठ्याक्क रुम जस्तो रहेछ यहाँ, यहीँनिर बनाउने हो नि त सम्धि।
यहीँ बनाउने हो।
यहाँ हावा चल्दैन। ओ यहाँ मेरो कुकर ऊ पर छ, यहाँ हावा चल्दैन होइन। अब यसमै यात्राभरि चाहिँ यसमै बनाउने, यहीँनिर बनाउने खाने। आगो लाग्ने ठाउँ त छैन, यो फलामै फलाम छ।
तिमीले नै बनाउनु तिमीले झिक्नुपर्छ भन्ने के छ हौ यार।
यो गाडी माथिबाट चाहिँ यस्तो देखिएको छ, देख्न सक्नुहुनेछ। यहाँनिर आफ्नो ग्रुप छ, आफ्नो टोली छ। ऊ पर पर पनि फेरि आफ्नै टोली छ, त्यहाँ श्रीलङ्के छ, यता फिलिपिनी छ, हामी नेपालीको टोली यता भइहाल्यो। यस्तो छ साउदी अरेबियाको लाइफ स्टाइल चाहिँ है ट्रक ड्राइभरको। म तपाईँलाई देखाउने कोसिस गर्दछु एकदम यहाँको नजारा सत्य होइन, के के भोग्नुपर्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्दछु। हेर्दैन होला भिडियोलाई अन्तिमसम्म है त। ओहो, कसले कहाँबाट ल्याएको सम्धि यो यार, डेन्जर रहेछ, आँखामा जलिहाल्छ नि यार। ग्यास बाल्दै हुनुहुन्छ हाम्रो। दाल बसालेको यो, भोलि त मासु किन्नुपर्छ बाटोमा रोकेर होइन। हजुर, त्यो राम्रै पानी हो, स्विट वाटर हो, हेर्नु त राम्रै छ यो पानी। मैले बनाउँदैन, स्विट वाटर हो क्या त्यो, राम्रै हो। हजुर,
हेर्नु न, गना छैन, गना छैन भने त हुन्छ।
यो धमिलो भयो क्या, यहाँनिर पानी चाहिँ थापेर राखेको, यो धमिलो भयो, धेरै भयो नबनाएको।
नभए ऊ त्यो डब्बाबाट उस
आमामा, यहाँ विभिन्न किसिमको आफूलाई चाहिने यहाँ किचनको सामानहरू चाहिँ यहाँनिर हामी आफैले बोकेर चाहिँ हिँड्ने गर्छौँ, किनभने यो बालुवाघारी रम्मलघारीतिर होइन, मरुभूमितिर चाहिँ केही पाउँदैन। अनि नपाएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर सबै चाहिने तेल
यता गर न, म ट्रान्सफर गरिदिइहाल्छु नि।
त्यहाँ के गर्नुपर्छ त्यो
नुन बेसार होइन सबै चाहिँ हामीले
काम के छ त?
गाडीमै चाहिँ बोकेर हिँड्दछौँ। गुड मर्निङ सबैलाई। आज यात्राको चाहिँ सेकेन्ड डे रहेको छ। हिजो बेलुका हामी यहीँनिर बास बस्यौँ र आज बिहान चाहिँ बिहानै उठेर हामी यहाँ कफी चिया चाहिँ खान लाग्दैछौँ। फिलिपिनी साथी पनि छ। How are you? Good?
कडा हुँदो रहेछ जस्तो लाग्यो यार,
Good.
Maybe around today how many kilometer travel?
कडा हुने रहेछ।
Only 1,200 kilometer.
No, today 200
Today, mungkin
अलिक कम गर्नु क्या।
400 kilometer.
400 kilometer today travel.
Yes. Only travel.
We have maybe around 40 to 50 trucks go together, convoy one.
Yes. One way.
अनि यहाँ चिया बन्दैछ, के छ त अनि? ठिक छ, दामी बबाल होइन, बबाल हुनुपर्छ, कफी खाएर लाग्नुपर्छ है अब होइन।
दामी छ, एकदम दामी। बबाल मर्निङ मर्निङ कफी खानु पाएछ एकदम।
एकदम बिहान चाहिँ मौसम क्लियर छ अनि शीतल पनि छ। दिउँसो चाहिँ एकदम एसीले काम न
हावा पनि गइरहेछ।
एसीले काम नगर्ने हुन्छ क्या दिउँसो चाहिँ। अनि यो चिया सिया खाएर चाहिँ हामी यात्रा सुरु गर्दैछौँ है त।
वाह,
कफी या कफी खाउँ कफी।
किन नहालेको अरे? छामेर बस्ने हो त।
दुइटा गिलासमा होला न,
दुईटाले घोल्नु नि, दुईटाले।
कप छ त उ यहाँ,
उता गिलास भयो होला न, अर्को गिलासमा
खै
यहाँ
खोइ उसलाई
अर्को गिलास घटाउनु।
यो कप चाहिँ हेर,
May sahod na pala to. May sahod na.
यत्रो गिलास ल्याएको किन नहाले?
Ito yung vlogger.
पानी हाल्नु न, खोइ त मलाई नबनाएको
सक्यो, अब त्यसले सकाउँछ त्यो हेर।
पानी भ्याइयो।
ए पिउँ न
ए ल ल भइहाल्यो नि त।
अलिक हाल न,
खोइ उसलाई छ नो नो ए
ऊ त्यो अर्को कप पनि निकाल न, अनि अलिक हाल न त्यो, अलिक यो पानी चाहिँ हाल न, अलिक पानी
Ito na lang.
पानी पुगेन हौ।
You don't like coffee?
यसले
ए यस यप ए सही सबैजनालाई गुड मर्निङ।
मुला खोल्यो धेरै खोल्देऊ।
मजा नै छुट्टै छ होइन, बाल्लाघारीको चिया पानी मजा नै छुट्टै छ होइन?
ए खतरा।
तपाईँ कुन ठाउँबाट, कुन्द्रिकबाट आएको रे कि डाइरेक्ट क्याम्पबाट?
क्याम्पबाट डाइरेक्ट आएको।
ए चेस है, चेस खाउँ है, चेस कमी
म त 1-1.5 महिनापछि बल्ल रिगोङ हिँडेँ नि त नि म त।
हो। ए ल,
लोक त त्यही हुनुहुन्छ।
चिया खाएर चाहिँ लाग्ने हो आज आधी बाटो गएर।
खै अरू सबै लोड गरेर हिँड्छ होला नि त, मट्याङको सबै लोड गरेर हिँड्छ होला नि त होइन?
फाइनली हाम्रो हिँड्ने बेला चाहिँ सुरु भयो है, हिँड्नको लागि चाहिँ स्टार्ट भयो यात्रा। 1200 किलोमिटरदेखि 40देखि 50को बिचमा हाराहारी गाडीहरू चाहिँ छ। यो पुरै लाइन लाएर चाहिँ जानुपर्ने हुन्छ, जुन अगाडि पछाडि सेफ्टी छ, अनि टायर म्यान छ, अनि त्यसपछि मेकानिकहरू होइन, अनि सेटै छ यहाँनिर। गाडी बाटोमा केही भएर बिग्रिहाल्यो भने पनि बनाउने, पङ्चर भयो भने पनि बनाउने। अनि त्यही भएर यहाँनिर 50देखि 60को, अब माफ गर्नु होला, 40देखि 50को हाराहारीमा ट्रकहरू छ। यस्तै यस्तै हेभी ट्रकहरू चाहिँ है त। यो लोबेड भन्छ यसलाई। अनि यो यात्रा चाहिँ सुरु भएको छ यतिखेर बिहानको 8:30 भइरहेको छ समय। अनि यात्रा छ हाम्रो लगभग 1200 किलोमिटर चाहिँ छ है त। लगभग हामी चाहिँ 150 किलोमिटर हिँडिसकेपछि चाहिँ यहाँ खाना खाने टाइम चाहिँ भइरहेको छ यतिखेर। र खानाको निमित्त चाहिँ हामी रेडी गर्दैछौँ। तरकारी भात चाहिँ हिजो बेलुका नै बनाइरहेको थियौँ, अहिले गर्मी भइरहेको छ र यहाँ खानाको निमित्त हामी सुरसार गर्दैछौँ। यहाँ खाने कहाँ खाने हो? ढाला खोल्नु नि, ढाला। भयो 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 भयो, कहाँ ल्याउने?
हुन्छ भयो भयो।
ए भयो भयो। यहाँ सन्दुकमा चाहिँ के बोक्नु भएको छ?
यो कुकरहरू हो अनि
ओहो, जुगाड त मजाले लाउनु भएको रहेछ यार। हाल पुगेन है, कतिवटा पुगेन?
कुरोले कतिवटा ल्याउँछ अब?
सब्जीको दोकानमा चाहिँ
ल ल दाल हाल्नु नि तपाईँ, एउटा दाल हाल्नु नि, दाल दाल के गर्नु लाग्यो तपाईँले?
ल साझा त हातले हाल्ने यहाँ राखेको
मसला घटी
ए दालमा बेसार हाल्नु बिर्सिन्छ हिजो है। ल हान्नु है हान्नु है।
आएको 2 दिनमै माछा यो सकिन्छ त
के 2 दिनमा के भयो?
रिके
सक्यो? आएको 2 दिनमै सक्यो?
2 दिनमै सक्ने अरे।
दिउँसोको भात चाहिँ यहाँनिर गइरहेछ, हामी 4जना भएर खाना लगाइरहेछौँ। अनि खोर्सानी खानु न, खोर्सानी एउटा खाइदिउँ बसेर। किन उभि उभि हानेको?
ससुरालीमा क्वालिटीमा अब
12 बजेको घाममा धेरै छैन गर्मी चाहिँ, यहाँ 50 डिग्री पुग्यो होला यतिखेर। हाल्नु न,
होइन हो।
भयो भयो। भाँडा माझ्नेदेखि लिएर सबै पकाउने, सबै पानी सानी फिट सबै गाडीमा भइरहेछ यहाँनिर। अनि भाँडा माझ्ने काम
भाँडा बाज्ने बाई मै हो।
मै हो अरे, सबैले गर्नु पऱ्यो नि।
महिनाको 500 रुपियाँ स्यालेरी छ, 1100 साउदी।
नेपाली साउदीको ए मजा छ है।
साउदी।
जाडो भइरहेछ है, जाडो।
लास्टै ज्याकेट लाउनु पर्ने हो, के गर्ने, ज्याकेट लाउनु पर्ने छैन ज्याकेट यहाँ ल्याइएन।
ज्याकेट लाउने होला।
यदि जाडो होला पनि थाहै थिएन यहाँ।
ज्याकेटै ल्याउन बिर्स्यो होइन?
ज्याकेट ल्याउनु बिर्सेर बर्बाद। हजुर।
खोइ म मात्छु, पालो गरौँ।
नै ठिक छ, पालो पालो गर्नु पर्दैन।
कि भरे बेलुका म भरे बेलुका मात्छु नि त, त्यसो भए भरे बेलुका म मात्छु है।
म थाकेको छैन अझै, थाकेको छैन कि अझै। हो र।
तपाईँ त उहीँ पुग्ने होला नि होइन?
पुग्दैन।
हामी सँगै जानु,
थाहा अब तिनीहरू फर्केपछि, तिनीहरू सिधै गएपछि म सिधै जान्छु होइन, सिधै गएर भन
सँगै जाने सँगै आउने हो नि, के को
कहाँ छ त त्यहाँ नि?
न। अब पछाडि पनि पङ्कज आउँछ होला, त्यो गरे त हुन्थ्यो। अब खै के हुन्छ टक्क
सँगै जाने हो सँगै आउने हो के?
त्यो भइरहेको हुन्थ्यो।